चिताएको कुरा पुरा गरिदिने पाथीभरा माता। अन्न भरेको पाथी झैँ सुन्दर मनमोहक आकृति बोकेको पाथीभरा पहाडको शिखरमा टुप्पोमा देवीको उत्पत्ति स्थल रहेकाले यी देवीको नाम पाथीभरा देवी भनी श्रद्धा एवं भक्तिपूर्वक पुकारिन्छ। ताप्लेजुङका रैथाने लिम्बू समुदायहरू पाथीभरालाई मुकुमलुङ भनेर चिन्ने गर्दछन्। लिम्बू भाषामा मुक्तुको अर्थ शक्ति वा बल र बुङको अर्थ बोट भन्ने जनाउँदछ। अर्थात् लिम्बू जातिहरू पाथीभरालाई शक्ति वा बलको स्रोत वा बाटोको रूपमा प्रकट गर्ने गर्दछन्। पाथीभरा देवीको उत्पत्ति सम्बन्धी थुप्रै किंवदन्ती तथा जनश्रुतिहरू छन्। भनिन्छ, परापूर्वकालमा पाथीभरा आसपासका गोठालाहरूले आफ्नो भेडीगोठ पाथीभरामा राखेका थिए। एक दिन अचानक अप्रत्याशील ढङ्गले देख्दा देख्दै ती गोठका बथानका बथान भेडाहरू अलप भए। त्यस्तो अकल्पनीय घटनाले स्तब्ध तथा हतप्रभ भएका गोठालाहरूलाई रातमा देवीले दर्शन दिनुभई आफ्नो उत्पत्ति स्थल र आकृतिको बोध गराउँदै भेडा बलिसहित पूजा अर्चना गर्न निर्देशन दिनुभयो। आत्मबोध प्राप्त गोठालाहरूले देवीको आकृति उत्पन्न स्थलमा भक्तिभावपूर्वक पूजा अर्चना गरी सबैभन्दा हृष्टपृष्ट भेडाको थुम्बा बलि दिए। बलि के दिनु थियो, ती हराएका सैकडौँ भेडाहरू जस्ताको तस्तै पहिलाकै ठाउँमा देखा परे। त्योभन्दा आश्चर्यको कुरा, बलि दिएको भेडाको रगत बलिस्थलमा झर्नसाथ बालुवामा पानी हराए झैँ हराउन पुग्यो। यो देखेर हर्ष एवं आश्चर्य मान्दै गोठालाहरूले देवीको जय जयकार गरे। यहाँ स्मरणीय कुरा के छ भने पाथीभरा देवीलाई दैनिकी सैकडौँको सङ्ख्यामा भेडा बोका पाठीको बलि चढाइन्छ, तर बलिस्थलमै रगत हराएको सीमित रहेको जो कोही दर्शनार्थीले प्रत्यक्ष अनुभव तथा अवलोकन गर्ने गर्दछन्। देवीमा चढाएको बलिको सङ्ख्यालाई दृष्टिगत गर्दा यहाँ रगतको पोखरी जम्नु पर्थ्यो, तर त्यस्तो हुँदैन। यसै कारण पनि रक्तकाली देवी पाथीभराले भक्तजनहरूले चढाएको बलि स्नेहपूर्वक ग्रहण गर्छिन् भन्ने जनधारणा रहिआएको छ। आज पाथीभरा देवीको महिमा, देवीप्रतिको आस्था एवं विश्वासले गाउँ, जिल्ला र देशको सीमा नाग्दै विदेशसम्म पुगेको छ, जसको परिणामस्वरूप हजारौंको सङ्ख्यामा श्रद्धालु भक्तजनहरू देश तथा विदेशबाट देवी दर्शनको निमित्त आउने क्रम जारी रहेको छ। विश्वास, आस्था एवं अलौकिक शक्तिकी देवी पाथीभरा। माथि नै हामीले उल्लेख गरिसक्यौँ कि पाथीभरा देवी विश्वास, आस्था एवं पवित्रताकी देवी हुन्। त्यसैले पाथीभरा धाममा त्यसरी नै जानुपर्ने हुन्छ। धाममा जानलाई कुनै जात, धर्म वा लिङ्गको भेदभाव छैन र बन्देज पनि छैन। मनमा शुद्धता, देवीप्रतिको भक्तिभाव राखे पुग्ने, तर पाथीभरा धाममा गर्भवती, रजस्वाला नछुने वा पर सरेकी भएकी महिला, बर्खी बारेको मनमा लोभ पाप बोकेको मान्छे गएको खण्डमा उनीहरूको सर्वनाश हुन्छ, ठुलो क्षति हुन्छ भन्ने जनधारणा रहिआएको छ। पाथीभरा देवीको निमित्त पशु बलि अनिवार्य नभए पनि बलि चढाउनु अति उत्तम मानिन्छ। काटमार नगर्नेहरू देवीलाई स्वादिष्ट फलफुल तथा मिठाईको भोग चढाउँछन्। पाथीभरा देवीलाई अटल सौभाग्यकी प्रतीकको रूपमा मान्ने गरिन्छ। त्यसैले सबै किसिमका श्रद्धालु भक्तजनहरूले देवीको सौन्दर्य प्रशोधनका सामग्री जस्तै सिन्दुर, टीका, गाजल, काइयो आदि पनि एक किसिमको अनिवार्य रूपमा चढाउने गर्दछन्। पाथीभरा देवी उत्पत्ति स्थल फेदीबाट लेकाली अङ्गेरी, गोब्रे सल्लो, धुपी, गुराँसको जङ्गल, मालिङ्गो घारीको बाटो हुँदै लगभग 2 घन्टा ठाडो उकालो हिँडेपछि तपाईँ पाथीभरा देवीको मन्दिर रहेको डाँडोको पश्चिमपट्टिको मुखमा फुत्त आइपुग्नुहुन्छ। त्यसबेला तपाईँको आगमनको खबर पाएर टक्र्याक टुक्रुक्क बसेका कुम्भकर्ण हिमाल आफ्नो सम्पूर्ण हिम श्रृङ्खलाहरू साथै लिई स्वागतका लागि हतार हतार आए झैँ भान पर्दछ। कुम्भकर्णको कुमसँग आफ्नो कुम ठोकिएला कि भनी तपाईँ अन्यास झस्कनु पनि हुन्छ। जतिसुकै थाके पनि बुरुक्क उफ्रिएर कुम्भकर्णको कुममा चढौँ चढौँ लाग्दछ। कञ्चनजङ्घाको भिरालो फाँटहरूमा चिप्लेटी खेल्ने रहर जागेर आउन सक्छ। साँच्चै नै भन्नुपर्दा यी हिम श्रृङ्खलाहरूको मग्धमुन्द अलौकिक दृश्यले सम्मोहित भई तपाईँ स्वर्गीय आनन्दको अनुभूतिमा डुब्नुहुन्छ। भावशून्य भएर आफै आफैमा हराउनुहुन्छ। सायद तपाईँको उत्साहमा पाथीभरा मन्दिर कसरी पुग्ने भन्नेतिर होला।
दक्षिणबाट उत्तरतर्फ केही ओह्रालिएर गएको चौरिलो फाँटको ठिक पूर्वपट्टि अत्यन्त कहाली लाग्दो भिरको सिरानमा सबै श्रद्धालु भक्तजनहरूको मनोकांक्षा पूरा गरिदिने देवी पाथीभराको मन्दिर अवस्थित छ। अब तपाईँ देवी पाथीभराको चरणमा उपस्थित हुनुहुन्छ। भनिन्छ यहाँ रहेको पाथीभरा देवीको नयाँ प्रतिमा नेपालभरिकै सबैभन्दा अग्लो 8-6 रहेको छ। देवी दर्शन तथा पूजा अर्चना सकेपछि पाथीभराबाट देखिने हिमश्रृङ्खलाको अवलोकन गर्न पटक्कै नभुल्नुहोला। यदि केही समय निकाल्न सक्नुहुन्छ भने पाथीभराबाट कञ्चनजङ्घामा सूर्योदय र सूर्यास्तको अत्यन्त सुमधुर सुन्दर मोहनी लाग्दो दृश्य हेर्न तथा यसलाई आफ्नो क्यामेरामा कैद गर्ने अवसर नगुमाउनुहोला। जय माता पाथीभरा।